के तपाईँ यति बेला माल्दिभ्समा हुनुहुन्छ? तपाईँ कुनै समस्या वा झन्झटमा त फस्नु भएको छैन? अब नआत्तिनुहोस्, तपाईँलाई यी समस्याबाट मुक्त पार्न वा छुटकारा दिलाउन माल्दिभ्सका सरोज सापकोटा र उनको संस्था नेपाल हेल्पलाइन 24 घण्टा सहयोगी बन्न सक्छ। माल्दिभ्समा रहेको यो संस्था चलाउन सरोजलाई उनकी धर्मपत्नी आसिया मोहम्मद र श्रीकृष्ण फुयानले ठूलो साथ र सपोर्ट दिइरहेका छन्। माल्दिभ्समा रहेका नेपाली र त्यहाँको सरकारी सङ्घ संस्थामाझ राम्रो परिचय बनाएका सरोज माल्दिभ्स पुगेको सन् 2017मा हो। यो बीचमा उनले गेस्ट हाउस पनि सञ्चालन गरे। अहिले सरोज एकसाथ नेपाल हेल्पलाइन र ग्लोबल ट्राभल सञ्चालन गर्दै आइरहेका छन्। काठमाडौँको कलङ्की स्थायी घर भएका सरोज माल्दिभ्समा सामाजिक कार्यदेखि व्यापार व्यवसायसम्म व्यस्त छन् भने उनले आफ्नो पहुँच माल्दिभ्स सरकारसम्म पुर्याएका छन्। सरोजका अनुसार माल्दिभ्समा 20,000 नेपाली छन्, तर श्रीलङ्कामा रहेको नेपाली एम्बेसीले भने 5,000को डाटा दिँदै आइरहेको छ। माल्दिभ्समा नेपालीहरू विशेष गरेर हस्पिटालिटी क्षेत्र, इन्जिनियर र डाक्टरहरू बढी मात्रामा छन्। उनका अनुसार माल्दिभ्समा 500को हाराहारीमा नेपाली डाक्टरहरू छन्। माल्दिभ्समा रहेका नेपालीहरूका बारेमा सरोजले यसो भने।
हाम्रो एम्बेसीको अनुसार सङ्ख्या 5000 होइन। अब मलाई चाहिँ के लाग्छ भने मैले कुनै समय काउन्ट गर्दाखेरि चाहिँ म आफैले पनि लगभग 10,000 मान्छेको टिकट काटेको छु के नेपाली होइन। अब भनेपछि मेरो र हाम्रो जुन टिम हामीले इन्भेस्टिगेसन गरेका छौँ होइन, रिसर्च गरेका छौँ, त्यो अनुसार चाहिँ 20,000 भन्दा माथि हुनपर्ने हो। माल्दिभ्स भनेको टुरिस्ट कन्ट्री हो होइन। टुरिस्ट कन्ट्री भनेपछि त्यहाँ सबैभन्दा बढी होटेल अनि रिजोर्टहरू छन्। हस्पिटालिटी भन्नाले वेटर, कुक होइन, जुन होटेलमा काम गर्ने हुन्छ नि, हाउसकिपिङ, उहाँहरू म्याक्सिमम हुनुहुन्छ होइन। त्यसपछि डक्टरहरू हुनुहुन्छ, म्याक्सिमम डक्टर हुनुहुन्छ। नेपाली डक्टरहरू 500 एउटा ग्रुपमा भन्दै हुनुहुन्थ्यो। म त्यो ग्रुपमा त छैन, डक्टरहरूको ग्रुपमा एकजना डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो कि उहाँहरूको 500 भन्दा पनि बढी ग्रुप छ भन्नुभएको थियो। त्यो हुनाले 500 भन्दा बढी डक्टरहरूले त्यहाँ रोजगार पाइरहनु भएको छ होइन। अनि इन्जिनियरहरू हुनुहुन्छ, सबै सेक्टरमा हुनुहुन्छ उहाँहरू, सबै सेक्टरमा हुनुहुन्छ। सेक्युरिटी गार्ड, अनि सेक्युरिटी गार्ड माल्दिभ्समा चाहिँ सुरुमा चाहिँ सेक्युरिटी गार्ड भएरै सुरु भयो हो। अनि डाइभरहरू होइन, सबै अहिले त कन्स्ट्रक्सनमा पनि हुनुहुन्छ नेपालीहरू। अनि यो पसलमा सेल्स बोय, सेल्स गर्ल होइन, रिसेप्सन, त्यसपछि यस्तै यस्तै सेक्टरमा सबै अलराउन्डर भइसक्नु नेपालीहरू।
सरोजले माल्दिभ्समा बच्चाहरू नपठाउन आग्रह पनि गरेका छन्। कानुन नबुझ्दा र खराब मानिसको सङ्गतले गर्दा नेपालीहरू जेल पर्ने गरेको वास्तविकता पनि उनले बताए।
अभिभावकहरूलाई चाहिँ म के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरू विदेश विदेश भन्नुहुन्छ, छोराहरू यहाँ बिग्रियो, विदेश पठायो भने सुध्रिन्छ भन्ने तपाईँहरूको जुन कन्सेप्ट छ नि त्यो एकदम गलत हो। किन भन्नुहुन्छ भने मैले धेरै केसहरू ह्यान्डल गरेको छु होइन। जस्तो कि यहाँ तपाईँको जति नेपालमा लागु पदार्थ एसेस गर्न सक्छन् नि, नेपालमा त नेपालबाट बाहिर गइसकेपछि त्योभन्दा सजिलो छ। माल्दिभ्समा त कुरा गर्ने भने डाइरेक्टली देखिँदैन, सरकारले एक्सन लिन्छ, तर तपाईँको माल्दिभ्सभरि नै जतात्यतै त्यो सजिलैसँग पाइँदो रहेछ। अब कसरी भेट्छन्, कसरी पाउँछन् त्यो चाहिँ मलाई थाहा छैन हजुरको होइन। अनि तपाईँहरूले जुन छोराहरू आफ्नो बच्चाहरू सुध्रिन्छ भनेर तपाईँहरू पठाउनुहुन्छ नि, त्यो कुरा एकदम गलत हो। आफ्नो बच्चा सुधार्नलाई कहिले पनि विदेश नपठाउनु होला। उहाँ गएर तपाईँको सडकमा सुतेर, खाना नपाएर, बिजोग हाल भएर होइन, त्यो नालीहरूमा लडेको धेरै केसहरू छन्। सबैजना बिग्रेका हुन्छन् भन्ने पनि हुँदैनन् होइन। यहाँ माल्दिभ्समा चाहिँ धेरैजना मान्छेहरू मलाई सम्पर्क गर्नुहुन्छ। पुलिसले समातिसकेपछि पुलिसले कसलाई बोल्ने, कोसँग बोल्ने भनिसकेपछि उहाँहरूले फर्स्ट चोइस भनेको म हुन्छु, परिवारभन्दा पनि अगाडि म हुन्छु। यदि उहाँहरूले मलाई राम्रोसँग चिन्नु भएको छ भने म हुन्छु र पुलिसको थ्रुबाट मलाई कल गर्नुहुन्छ, भाइ मलाई बचाउनुहोस्, कसै कहिलेकाहीँ चाहिँ पुलिसले नै मलाई एउटा पोको भेटायो अनि त्यसपछि फोटो खिच्न लगायो भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ होइन। हामीले धेरै आह्वान पनि गरेका छौँ, यो किन गरे, यो फोटो किन खिचाएको भनेर मैले भनेको छु, म डिबेट गरेको छु। मलाई डिबेट गर्न डर लाग्दैन।
म सबैसँग डिबेट गर्छु।
एक नेपाली चेलीको कथा सरोजले यसरी सुनाए।
एउटा केस चाहिँ हामीले देखिरहेको छौँ धेरै समय अगाडिदेखि। एकजना हुनुहुन्छ निशा राई, ती बहिनी पहिला एकदम हतार हतार गरेर हामी कहाँ आएका थिइन्, दाइ मलाई जानु छ, यहाँ बस्नु छैन, यो पापी ठाउँमा बस्नु छैन भन्दै थिइन्। अनि हामीले एम्बेसीलाई सम्पर्क गरेर ती बहिनीको ट्राभल डकुमेन्ट बनायौँ। ती बहिनीका मम्मी दुबईमा बस्नुहुन्छ, बिचरी उहाँको अब बुवा सोझो हुनुहुन्छ, बुवाले कहिले पनि कन्ट्याक्ट गर्नु भएको छैन, मम्मी रुँदै रुँदै हामीलाई सधैँ कन्ट्याक्ट गर्नुहुन्छ। त्यो बहिनी चाहिँ जेलमा छन्। अहिले सुन्न आएको जन्म कैद भएको छ अरे भन्न सुन्न आएको छ। एउटा म यो भिडियो मार्फत तपाईँहरूलाई के भन्न चाहन्छु भने त्यो निशा राई बहिनीलाई हामीलाई कुनै पनि हालतमा लाग्दैन तिनी गलत हुन्। तिनका बोयफ्रेन्ड मालदिभेन थियो। मालदिभेन हुँदाखेरि जब पुलिसले समात्दाखेरि तिनी सँगै थिइन्। अब सँगै हुँदाखेरि सायद उनले त्यो सेवन गरिन् होला, तर सेवन गर्दैमा त्यस्तो जन्म कैद दिन पर्ने कुनै त्यो थिएन, अवस्था थिएन। तर मालदिव सरकारले चाहिँ अब सुन्नमा आएको जन्म कैद छ अरे, हामीले त्यो बहिनीसँग भेट्नलाई जेल प्रशासनसँग पनि हामीले कुरा गरिसकेका छौँ होइन, कसरी भेट्न सकिन्छ त्यो बहिनीसँग राय लिनको लागि पनि होइन। उहाँको मम्मीले फलो गरेको गरे हुनुहुन्छ, रोको रोइ हुनुहुन्छ होइन। म नेपाल सरकारलाई यति आह्वान गर्छु, त्यो निशा राई बहिनीको लागि के गरिदिनु पर्यो। ती बहिनी निर्दोष हुन्, सेवन गरेकी हुन्, तर उनी व्यापारी होइनन्। तपाईँको त्यो एकदम डेन्जर ड्रग्समा पर्छ अरे, तर यतिसम्म हामी ग्यारेन्टीको साथ भन्न सक्छौँ कि ती बहिनी निर्दोष छन्, निशा राई हो होइन। उहाँको लागि चाहिँ पहल गरिदिनु होला। म यो सरकारसँग चाहिँ एकदम विनम्र, निर्दोष बहिनी को जन्म कैद भइरहेको छ, उहाँलाई बचाउनु होला।
यति बेला नेपाल हेल्पलाइनलाई माल्दिभसँगै नेपाल र अन्य देशमा पनि विस्तार गर्ने तयारीमा छन् सरोज। यसैबीच उनी माल्दिभ्समा रहेका नेपालीहरूको अवस्था र नेपाल सरकारले नेपालीका लागि गर्नुपर्ने कानुनी बाटोको बारेमा अवगत गराउन सरोजले नेपालका राजनीतिज्ञ र विभिन्न सङ्घ संस्थाहरूलाई भेटेर अवगत गराइरहेका छन्।
नेपाल हेल्पलाइन चाहिँ अहिले माल्दिभ्समा मात्र नभई हामीले विश्वव्यापी नै काम गरिरहेको छौँ होइन। कसरी मान्छेलाई रेस्क्यु गर्ने, कसरी मान्छेलाई सपोर्ट गर्ने, कसरी साथ दिने। अनि हामीले एउटा कुरा हामीले के रियलाइज गऱ्यौँ भनेदेखि हामीले जब रेस्क्यु गर्छौँ नि मान्छेहरू, रेस्क्यु गरेर नेपाल त पठाउँछौँ, तर नेपाल पठाइसकेपछि नै उहाँहरू अल्पत्र पर्नुहुन्छ। उहाँहरूलाई लगेर त्यो पैसा रिकभर गर्नलाई, लबिङ गर्नलाई सपोर्ट गर्ने मान्छे हुनु पर्यो। र हामीले केही यस्ता संस्थाहरूलाई दिएका थियौँ लबिङ गर्नलाई, नाम नभनौँ, दुई तिनवटा संस्थाहरूलाई दिएका थियौँ। तर उहाँहरूले चाहिँ हामीलाई पहिला के भन्नुभएको थियो भने हामी न्यूनतम चार्ज लिएर हामी उहाँहरूलाई हेल्प गर्छु भनेर भन्नुभएको थियो। तर उहाँहरू झन् स्क्यामर हुनुहुँदो रहेछ होइन। हामीलाई धेरै कम्प्लेन आइसकेको छ। जो वैदेशिक उद्धार संस्था भनेर यहाँ खोल्नु भएको छ, नाम मलाई थाहा पनि छैन साँच्चै भन्नु भने, मलाई व्यक्तिका नामहरू थाहा छ। हामीले दिएका थियौँ, तर उहाँहरूले स्क्यामै गरिदिनु भयो। उहाँहरूले 10,000, 20,000, 30,000, 50,000 उठाइदिने, तेरो केस दर्ता गरेको छु भनिदिने होइन, तर गर्न चाहिँ केही पनि नगर्ने। अहिले पनि यो 2-4 दिन अगाडिको कुरा हो, एउटा भाइले मलाई कम्प्लेन गर्यो, तपाईँले रिफरेन्स दिएको मान्छेले पैसा लिए तर मेरो केसै दर्ता गरेनन् भन्ने छ। आज बिहान पनि मलाई एउटा फोन आयो नेपालगञ्जबाट, तपाईँले भन्नुभयो हामीले दियौँ, रजिस्ट्रेसन गऱ्यौँ, अहिले उहाँले मतलबै गर्नुहुन्न, म बिरामी छु, आइया उइया भनेर बस्नुहुन्छ भनेर धेरै कम्प्लेन आइसक्यो। अनि त्यो भएको हुनाले चाहिँ अब हामी नेपाल हेल्पलाइन पनि नेपालमा चलाउनु पर्यो होइन, नेपालमा संस्था राख्नु पर्यो भन्ने सोचले हामीले अहिले सिडिओमा प्रोसेस अन्तिम चरणमा छ। र हामीले त्यसो गर्न पाइयो भने चाहिँ हाम्रै टिमका मान्छेहरूले बिना स्वार्थ होइन, बिना पैसा हामी सहयोग गर्न सक्छौँ र उहाँहरूलाई उचित न्याय दिलाउन सक्छौँ भन्ने ठुलो आशा बोकेका छौँ। त्यसै भएर तपाईँहरूले हामीलाई, हाम्रो नेपाल हेल्पलाइन नेपाल टिमलाई पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। केही प्रब्लम पऱ्यो भने अब तपाईँहरू कहाँ जाने होला, के गर्ने होला, कस्तो गर्ने होला भनेर सोच्न पर्दैन। हाम्रो नेपाल हेल्पलाइन नेपालको टिमलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, नेपालमा पनि ठगिनु भएको छ भने। र हामीले अब यो रेस्क्यु मात्र नभइकन नेपालमा अरू अरू सामाजिक कार्य पनि गर्ने हामीले सोच बनाएका छौँ। बालबालिका भयो होइन, वृद्ध भयो, उहाँहरूको लागि पनि केही गर्नुपर्छ।
सरोजको समूहले पहिलो पटक अस्ट्रेलियामा नेपाली साङ्गीतिक कार्यक्रमको आयोजना पनि गर्यो। गायिका एलिना चौहान र गायक कमल खत्रीलाई लिएर साङ्गीतिक कार्यक्रमको आयोजना गर्यो यो समूहले। नेपाल हेल्पलाइनले आजसम्म नेपाली, भारतीय र अन्य देशका गरेर 3000 माथिकालाई उद्धार गरिसकेको छ।
यो संस्थाको नाम चाहिँ नेपाल हेल्पलाइन भन्ने हो होइन, जो माल्दिभ्समा युथ मिनिस्ट्रीको अन्तर्गत रजिस्टर छ होइन। संस्था चाहिँ हामीले 2023 देखि खोल्न खोजेका हौँ, तर त्यो प्रोसिडर लामो भए हुनाले चाहिँ तपाईँको बल्ल बल्ल हामीले 2025 अक्टोबरमा खोल्न सफल भयौँ। हामीले खोलिसकेपछि पनि 1000 भन्दा माथि रेस्क्यु गरिसकेका छौँ र प्रत्येक दिनको डाटा हामी युथ मिनिस्ट्रीलाई बुझाउँछौँ। र अहिले तपाईँको मिरा ट्याक्स अफिस हुन्छ नि, यहाँको राजस्व भने जस्तै माल्दिभ्स इनल्यान्ड रेभेन्यू अथोरिटी, त्यहाँ चाहिँ तपाईँ गएर हेर्नुभयो भने नेपाल हेल्पलाइन मिरा गुगलमा टाइप गर्नु भने हाम्रो चाहिँ 230 नम्बरमा छ होइन। तपाईँको एकमात्र नेपाली संस्था जसले विदेशीको हक हितको लागि काम गर्छ होइन। र हामीले नेपालीलाई मात्र नभइकन हजुरहरूले हाम्रो नेपाल हेल्पलाइन टिकटक, युट्युब पनि हेर्न सक्नुहुन्छ। हामीले इन्डियनहरूलाई पनि रेस्क्यु गरेका छौँ, किनभने इन्डियनहरू पनि यतिसम्म आश राखेर आउँछन् कि तपाईँको त्यो उहाँहरूलाई जब आश राखेर आउनुहुन्छ भने हामी नेपाली कति महानता छौँ, महान छौँ होइन, हामी कति दयालु छौँ भनेर हामीले प्रुफ गर्दैछौँ।
सरोजको नेपाल हेल्पलाइनबाट साथ पाएका र उद्धार गरिएका नेपाली र भारतीय लगायतका नागरिकहरूले यसरी प्रशंसा गर्ने गरेका छन्।
कम्पनीले पासपोर्ट नदिएर कति दुःख भयो, कति दुःख गरेर 4 महिना काम गर्दा पनि उसले पासपोर्ट नदिएर बिना सेलरी अहिले म नेपाल हेल्पलाइनको सहयोगबाट नेपाल जाँदैछु। र कोही पनि नेपाली दाजुभाइहरू दुःखमा हुनुहुन्छ भने नेपाल हेल्पलाइनलाई सम्झिनुहोला। र यो मात्रै नभइकन नेपाल हेल्पलाइन गएर सम्पूर्ण सहयोग मागेर कम्पनीसँग कुरा गरेर कम्पनीले पासपोर्ट दिन्छु, टिकट काटेर टिकट काट पासपोर्ट दिन्छु भनेर मैले टिकट काटेर पासपोर्ट लिन जाँदा कम्पनीले भन्यो तँलाई एयरपोर्टमै म पासपोर्ट ल्याइदिन्छु। ल ओके भनेर म पासपोर्ट आएँ। इधर आउँदाखेरि यहाँ आउँदा एयरपोर्ट आएर एयरपोर्टमा दिएन उसले पासपोर्ट। नदिएपछि फेरि हेल्पलाइनलाई फोन गरेर हेल्पलाइनले पुलिस पठाएपछि बल्ल मेरो पासपोर्ट लिन सफल भएँ र म नेपाल सफलतापूर्वक जाँदैछु।
मेरो नाम वीरेन्द्र शाह हो। 6 दिन काम गरेर मेरो खुट्टा फ्र्याक्चर भएको थियो। तर मैले चाहिँ न मेडिसिन गरेँ न हस्पिटल लग्यो मलाई होइन, यहाँको कम्पनीको मान्छेले। तर मलाई यतिकै रुममै बसाइराख्यो। घर जाँदाखेरि एउटा टिकट मैले 60,000को काट्यौँ, त्यो पनि क्यान्सल गरिदियो, त्यतिकै बसाइराखेको थियो। अनि लास्टमा फेरि के ज्वरो यस्तो बिरामी भोमिट चाहिँ आइरहेको थियो, तर पनि म सिरियस भइसकेको थिएँ। तर पनि मलाई चाहिँ उता लगेन हस्पिटल, कहीँ लगेन, यस्तो बिजोग तरिकाले राखिदिएको थियो। सब बङ्गाली यसमा लगाएर बिल्डिङमा राखेर सबै बङ्गाली थियो, तर म एक्लै एउटा नेपाली थिएँ। कमसेकम कस्तो गोरुको मासु के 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 उनीहरू खान्थ्यो, तर म नखाने मान्छे त्यस्तो ठाउँमा लगेर राखेको थियो। म बिरामी परिसकेको थिएँ, तर पनि मैले बाध्यता भएर लास्टमा मैले केही नउपाय भएर म लास्टमा नेपाल हेल्पलाइनकोमा गएँ हाम्रो दाइकोमा। तर उहाँले धेरै सहयोग गर्नुभयो होइन, धेरै धेरै धन्यवाद छ दाइलाई होइन। सबैजनालाई भन्छु, नेपाली दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, सबैजना कोही यस्तो सबैजना फसेको छ भने दाइहरूलाई सम्झिनु।
सरोज नेपाली कलाकारिताका पुराना कलाकार पनि हुन्। जिन्दगानी र रातो भाले नामक सिरियलमा काम गरेका छन् भने Can Disciple Govinda Meet Mount Everest documentary पनि बनाए, जुन डकुमेन्ट्रीले एक समय तहल्का नै मचाएको थियो। उनले सन् 2024मा आइफा टेलिभिजन अवार्ड पनि हात पारेका छन्।
मैले चाहिँ सुरुमा जिन्दगानी भन्ने सिरियल थियो, नेपाल टेलिभिजनबाटै आउँथ्यो होइन। त्यसमा चाहिँ मैले अभिनय पनि गरेँ। अनि सुमन सरकार भन्ने हाम्रो डाइरेक्टर साहब हुनुहुन्थ्यो, उहाँसँग मिलेर मैले असिस्टेन्ट डिरेक्टरको काम पनि गरेँ। त्यसपछि रातो भालेमा पनि खेलेँ मैले, हाम्रो विशाल विष्ट दाईको निर्देशनमा थियो होइन, त्यहाँ पनि मैले एक्टिङ गरेँ। अनि त्यसपछि धेरै म्युजिक भिडियोहरूमा नि एक्टिङ गरेँ मैले। अनि त्यसपछि म अब यस्तो हुँदा हुँदा विदेशी अनि फेरि फर्केर आएपछि यो एक्टिङको किरा चाहिँ कहिले पनि नमर्ने रहेछ। अनि आइसकेपछि मैले आफ्नै एउटा युट्युब च्यानल खोलेँ, ई भिडियो नेपाल भन्ने। अनि त्यसमा चाहिँ मैले लगभग सर्ट फिल्महरू बनाइरहेको हुन्छु, तपाईँको लगभग 16-17वटा छ होला। अनि अहिले चाहिँ लुकी छिपी भन्ने सिरियल गइरहेको छ, पार्ट 2 सक्यो, अब हामी पार्ट 3मा जाँदैछौँ। अनि एक्टिङमा चाहिँ तपाईँको मैले एउटा गीत 2023-24मा मैले एउटा गीत गरेको थिएँ, कति रोएँ तिम्रो यादमा भन्ने। अनि यसमा चाहिँ हाम्रो डिरेक्टर हुनुहुन्थ्यो सन्तोष ढकाल, त्यसपछि क्रिएटिभ डिरेक्टर हुनुहुन्थ्यो सुरेश पनेरू, अनि हाम्रो श्रीकृष्ण फुयालको उहाँले लेख्नुभएको गीत, त्यो गीतमा चाहिँ सन्तोष पगाड उहाँले गाउनुभएको। अनि त्यसमा एक्टिङ गरेको थिएँ। त्यो एक्टिङ एकजना मेरो नितु कोइराला भन्ने साथी हुनुहुन्छ, उहाँले चाहिँ सबमिट गरिदिनु भएछ बलिउडमा। अनि बलिउडमा सबमिट गरिसकेपछि चाहिँ मैले अवार्ड पाएँ त्यो गीतमा, कति रोएँ तिम्रो यादमा भन्ने गीतमा चाहिँ मैले 2024मा आइफा अवार्ड पाएको थिएँ, आइफा टेलिभिजन अवार्ड पाएको थिएँ। म अहिले पनि एकदम सक्रिय छु, एक्टिङको भूत जाँदैन रहेछ। म एउटा फिल्म गर्ने सोचमा छु, एउटा अलिकति नौलो कथावस्तुमा हामी वर्कआउट गरिरहेका छौँ। अब तपाईँहरूले छिटै देख्न पाउनुहुन्छ।
माल्दिभ्स जस्तो प्रवासमा रहेर पनि सरोजले आफ्ना साथीभाइसँग मिलेर पीडा पाएका, दुःख झेलेका र समस्यामा परेका नेपाली वा विदेशीहरूलाई जुन सहयोग गरेका छन् र साथ दिएका छन्, जसको जति तारिफ गरे पनि कमै हुन्छ। उनले नेपाल सरकारसँग आग्रह गर्दै माल्दिभ्सलाई श्रीलङ्कामा रहेको नेपाली एम्बेसीले हेरे तापनि माल्दिभ्समा सरकारले सम्पर्क कार्यालय खोलेमा राम्रो हुने र त्यहाँ रहेका नेपालीहरूलाई राहत हुने सुझाव पनि दिएका छन्।
म धेरैचोटि क्यानाडा गइसकेको छु। अनि क्यानाडा जाँदा पनि म मेरो भिजालाई डुप्लिकेट भनेर मलाई होल्ड गरिदिनु भयो इन्डिया एयरपोर्टमा, होइन। मैले धेरैजना रेस्क्यु गरेको छु, 100जनाभन्दा बढी इन्डियनहरू रेस्क्यु गरेको छु। कसरी हुन्छ त्यो गर्नुपर्ने हेल्पहरू मैले इन्डियनहरूलाई पनि गरिदिएको छु। इन्डियनहरू पनि नेपाल हेल्पलाइनलाई लिएर एकदम गर्व गर्नुहुन्छ। अनि नेपालीहरूलाई त मैले पहिला धेरै मिडियाहरूमा पनि इन्टरभ्यू दिएको छु। एकजनाले त भन्नुभयो माल्दिभ्समा यस्तो दिन पनि आएको थियो कि घाँस खाएरै बस्नुपर्ने अवस्था पनि थियो। र त्यो नहोस् भन्नको लागि चाहिँ मैले हाम्रो अफिसमा बिस्किट, चिया र पानीको व्यवस्था चाहिँ गरिदिएको थिएँ। अहिले चाहिँ अब त्यो त्यहाँ आफै सेल्फ चिया बनाउने मेसिन राखिदिएको छु। अनि पानीहरू चाहिँ अहिले पनि आउनुहुन्छ, केही मान्छेहरू खानुहुन्छ, होइन। खुसी लाग्छ, मान्छेको धेरैजनाको आशीर्वाद पाएको छु जस्तो लाग्छ। मलाई के लाग्छ भने हामी मरेर जानुपर्छ एक दिन, मृत्यु सत्य हो, होइन। मृत्यु सत्य हो भने अब त्यो पैसा कमाएर मात्र के गर्ने? पैसा त आफूसँग लाने पनि होइन र पैसाले मानिसलाई जलाउने पनि होइन, होइन। पैसा धेरै भएर तपाईँको पुष्प विमानको टिकट काटेर डाइरेक्ट स्वर्ग जाने पनि होइन।